दोस्रो पटकको चीन भ्रमणका क्रममा बेजिङमा अवस्थित फोर्बिडेन सिटी अर्थात् निषेधित दरबार र श्वेत चैत्य जसरी पनि पुग्ने रहर थियो। तर हाम्रो कार्यक्रम तालिका अनुसार ती दुवै ठाउँको अवलोकन भ्रमण नभएकाले मन खल्लो जस्तो भइरहेको थियो। यता मित्र रोशन सावा पनि काका फोर्बिडेन सिटी र श्वेत चैत्य नघुमी फर्क्यौँ भने नेपालमा यिनीहरू बेजिङ नपुगी फर्किएछन् भन्छन् र हामी बेजिङ पुगेको पनि पत्याउँदैनन् है भन्दै शान्त स्वभावमा मलाई ती दुई स्थान घुम्ने चाँजो पाँजो मिलाउन हुटुटी लगाइरहनु भएको थियो। मित्र रोशनको त्यो हुटुटीले फोर्बिडेन सिटी र श्वेत चैत्य जसरी पनि पुग्ने रहर म स्वयंमा पनि छाल बनेर उर्लिरहेको थियो। ढुङ्गो खोज्दा देउता मिल्यो भन्ने नेपाली उखान जस्तै बेजिङ पुगेपछि करिब एक दशक बढीदेखि बेजिङलाई कर्मभूमि बनाएर सञ्चारकर्ममा रमाइरहनुभएका मित्र चेतनाथ आचार्यसँग सम्पर्क भयो। हामीसँगको भेटघाटमा उहाँले समय मिल्यो भने श्वेत चैत्य घुमाउने बाचा गर्नुभयो। उहाँको त्यो बाचापछि मित्र रोशन खुसीले फिसिक्क हाँस्नुभयो भने म पनि श्वेत चैत्य घुम्ने रहर पुरा हुने आशाले उहाँसँगै लय मिलाएर मुसुक्क मुस्कुराइदिएँ। हामी मित्र चेतनाथसँगै श्वेत चैत्यको प्रवेशद्वारमा पुग्यौँ। सुरुमै हामी टिबेटियन शैलीको बुद्धिस्ट पेगोडा पुग्यो। त्यहाँका हरेक सिलिङहरूमा ओम माडी पद्मे हुँ मात्रै कुदिएको थिएन, भित्ताहरूमा नेपालका बौद्ध स्तूपा, स्वयम्भू लगायतका तस्बिरहरू अति सम्मान र महत्त्वका साथ सजाएर राखिएका थिए। अनायासमा मेरा आँखा भित्तामा सजिएको रञ्जना लिपिमा पुगेछ। ती दृश्य देख्दा मलाई लिपि क्विनको परिचय बनाएकी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको याद आयो। उहाँहरू लगायतको टिमले रञ्जना लिपिको प्रवर्धनका लागि अहोरात्र खटेका केही दृश्यहरू श्वेत चैत्यको भित्तामा टाँगेको रञ्जना लिपिसँगै एकछिन डुलिरहे। शाक्यमुनि बुद्धका विशाल मूर्तिहरू अनि मञ्जुश्रीको आकृतिहरू देख्दा मन थप पुलकित बन्यो। मित्र चेतनाथसँगै मित्र रोशन अनि कालिका शिवाकोटी र इन्दिरा अर्यालसहित केही बेर त्यहाँको दृश्यावलोकनपछि हामी अघि बढ्यौँ। मेरो ध्यान अरनिकोको पूर्णकदको तामाको मूर्तिमा पुग्यो। मैले मेरो पावरवाला चस्माबाट पूर्णकदको मूर्तिको तल लेखिएका अक्षर निहालेँ। त्यहाँ नेपाली अक्षरमा उक्त मूर्तिबारे लेखिएको रहेछ। चीनको शान बनेर बसेको श्वेत चैत्य परिसरमा ठडिएको अरनिको मूर्तिमा कुदिएका नेपाली अक्षर देख्दा एकपटक खुसीले नाचौँ नाचौँ लागेको थियो, तर सम्हालिँदै मूर्ति नजिकै पुगेर नेपाली अक्षरमा लेखिएको जानकारी अध्ययन गरेँ। सन् 1260मा नेपालबाट चीन आएका अरनिकोले तत्कालीन युएन राजवंशको सरकारी पदमा रही 40 वर्ष सेवा गरेको। उहाँले आफ्नो जीवनकालमा चीनमा 3वटा विशाल चैत्य, 9वटा बौद्ध विहार र अनगिन्ती चित्र तथा मूर्तिहरू निर्माण गरेको उल्लेख रहेछ। उहाँका कलात्मक उपलब्धिहरू चीन र नेपाल दुई देशबीच सौहार्दपूर्ण आदान प्रदानको इतिहासका सबैभन्दा सुन्दर अध्याय भएको पनि त्यहाँ उल्लेख गरिएको रहेछ। चाइना रेडियोमा लामो समयदेखि काम गर्दै आउनुभएका र चीनको इतिहासबारे केही पुस्तक समेत प्रकाशन गरिसक्नुभएका मित्र चेतनाथले हामीलाई अरनिको मूर्तिसँगै उभिएर श्वेत चैत्यबारे यसरी बेली विस्तार लगाउनुभयो।
अरनिको जन्म सन् 1244मा काठमाडौँमा भएको थियो। उनी 1259मा 16 वर्षकै उमेरमा तिब्बतमा आएका थिए र तिब्बतबाट पछि इनर मङ्गोलिया, त्यतिखेरको साङतु भन्छ, साङतु भनेको माथिल्लो राजधानी, बेजिङ राजधानी थिएन। अनि पछि यहाँ बेजिङमा आएर यो माथिको व्हाइट प्यागोडा, अहिले पछि तपाईँहरूले देख्नुहुन्छ व्हाइट प्यागोडा उनले 1271देखि 1279मा बनाएको। यसको 50.9 मिटर हाइटको छ र त्यतिखेर चिनका सम्राट कुब्ला खाँ थिए। उनले चाहिँ मन्त्री सोसर पद दिएर अरनिकोलाई राखेका थिए। अनि अरनिको यस्तै खालको व्हाइट प्यागोडा चाहिँ वल्लो सान्सी प्रान्तको उथाइसानमा पनि छ। लगायत उनले त्यतिखेर चाहिँ अन्तरिक्षको अन्वेषण गर्नलाई टेलिस्कोप पनि बनाएका थिए। थुप्रै त्यस्ता इमारतहरू थिए। यो व्हाइट प्यागोडा सन् 1976को थाङसान भूकम्पले ध्वस्त बनाएको थियो, पछि जीर्णोद्धार भएको। र यता दक्षिणतिर भएको बिहार पनि अरनिकोले बनाएका थिए। त्यसकारण आज पनि यो व्हाइट प्यागोडामा अथवा यसलाई श्वेत चैत्यमा आउनका लागि नेपालीलाई निःशुल्क छ। नेपालका राष्ट्रपति, प्रधानमन्त्री, उच्च पदस्थ प्रतिनिधि मण्डलहरू चीन भ्रमणमा आउँदाखेरि यो ठाउँमा आउने गर्नुहुन्छ र यो ठाउँमा आउँदाखेरि सबै नेपालीहरूको शिर गौरवले उच्च हुने गर्छ, किनभने एउटा नेपाली व्यक्तिले चीनमा आएर कलाकारिता क्षेत्रमा दिएको योगदान र त्यो योगदान आज पनि उस्तै रूपमा चाहिँ यो 750 वर्षदेखि उभिएको छ र यसले दुई देशबिचको मैत्री सम्बन्धलाई जीवन्त बनाएको छ।
त्यसपछि हामी गगनचुम्बी श्वेत चैत्यलाई निहाल्दै उहाँकै पछि पछि लाग्यौँ। उहाँ पनि हाम्रो मित्र मात्रै होइन, पथप्रदर्शक जस्तै श्वेत चैत्यका बारेमा जानकारी दिँदै अघि बढ्नुभयो। केही बेरमा हामी नेपाल र चीन बीचको मित्रताको नमेटिने छाप बनेर बसेको सङ्ग्रहालयमा पुग्यौँ। सङ्ग्रहालयका भित्ताहरूमा तत्कालीन राजा वीरेन्द्रदेखि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतले श्वेत चैत्य भ्रमण गरेका तस्बिरहरू सम्मानका साथ राखिएको थियो। एमालेका वर्तमान महासचिव शङ्कर पोखरेलले श्वेत चैत्यबारे लेखिएको पुस्तक विमोचन गर्दै गरेको तस्बिर पनि भित्तामा सम्मानका साथ राखिएको थियो। यी सबै दृश्यले नेपाल र चीन बीचको मित्रवत सम्बन्ध कति कसिलो बनाएको रहेछ भन्ने उदाहरण प्रस्तुत गर्ने रहेछ। ती दृश्यहरू देख्दा अरनिकोको नेतृत्वमा सन् 2071देखि 2079सम्म लगाएर बनाएको 50.5 मिटर अग्लो श्वेत चैत्य जस्तै नेपाल र नेपालीको शिर पनि उच्च भएको अनुभूति भयो। सङ्ग्रहालयका भित्ताहरू निहाल्दै जाँदा अरनिकोको जीवनी चित्रमा मेरा आँखा पुगे। चाइनिज भाषामा लेखिएको त्यो जीवनी चित्रबारे मित्र चेतनाथले यसरी बेली विस्तार लगाउनुभयो।
1260मा तिब्बतमा चाहिँ 100जना नेपाली कलाकारहरू बोलाइयो। त्यो 100जना कलाकार बोलाउँदाखेरि चाहिँ 100जना पुगेनन्, 80जना मात्रै पुगे। अरनिकोको नेतृत्वमा आएको त्यतिखेर यो घोडाहरूमा याकहरूमा सामान बोकाएर यस्तो हिउँ पर्ने त्यो तिब्बतको अप्ठ्यारो बाटोमा ल्याइएको र यो पनि यसरी ल्याएको त्यतिखेरको प्रसङ्ग छ। र तिब्बतको त्यो स्वर्ण चैत्य भनेको त्यो चाहिँ सुनले बनाएको चैत्य बनाएपछि अनि अरू 79जना चाहिँ फर्के। तर त्यतिखेरका तिब्बती गुरु फाक्पा भन्ने थिए, ती फाक्पा भन्ने गुरुले अरनिकोलाई कुब्ला खाँकोमा ल्याए र कुब्ला खाँसँग यहाँ भेट गराएको। के अरे यो चाहिँ खास कुब्ला खाँसँग भेट गराएको होइन, यो चाहिँ फाक्पा गुरुसँग भिक्षु ग्रहण, उनी भिक्षु भएका थिए, अरनिको त्यहाँ चाहिँ भिक्षु भएका थिए। त्यहाँबाट अनि यहाँ चाहिँ आएर यो चाहिँ कुब्ला खाँसँग भेट भयो। कुब्ला खाँसँग भेट भएपछि यो चाहिँ अब यस्तो केटो, यस्तो कलिलो केटोले के बनाउँछ र भनेपछि यो एउटा मूर्ति, यो मूर्ति चाहिँ यो थोङ वंशकालको चाहिँ एउटा मूर्ति थियो, जुन चाहिँ अक्युपञ्चरका पोइन्टहरू, शरीरमा भएको पोइन्टहरूको एउटा धातु मूर्ति थियो, तर बिग्रेको थियो, भनेको यो भत्किएर फुटेको थियो सबै। अनि यसलाई कुनै पनि कलाकारले बनाउन सकेका थिएन। अनि यो बनाउन सक्छौ भनेर चाहिँ अरनिकोलाई दिएपछि अरनिकोले 6 महिनामा तयार बनाए। 6 महिना तयार बनाएपछि त्यो कहाँनिर फुटेको थियो, कहाँनिर भाँचिएको थियो भन्ने कुरा थाहा नभएपछि उनी चाहिँ अनि सबैभन्दा सर्वश्रेष्ठ कलाकार भए। अनि त्यो समयसम्म चाहिँ यो चिनको भित्री मङ्गोलियामा राजधानी थियो र त्यहाँबाट घुम्ने क्रममा अहिले हामी जहाँ छौँ यहाँ आउँदाखेरि यहाँ चाहिँ यस्तो आगाको ज्योति निस्किन्थ्यो। यो हाम्रो पशुपतिनाथको मन्दिर उत्पत्ति भएको र यो श्वेत चैत्य बनाएको ठाउँको कथा उस्तो उस्तै छ। अनि यसरी मान्छेहरूले पूजाआजा गर्थे। अनि के छ त भनेर यहाँ खनेर हेर्दाखेरि चाहिँ यहाँ विशेष प्रकारको चाहिँ त्यो ज्योति भेटियो। त्यहाँमाथि चाहिँ अब देवतालाई चाहिँ बास बसेको ठाउँ भनेर एउटा चाहिँ प्यागोडा बनाउने भनेर अनि यो यस्तो यस्तो भेटिएर अनि प्यागोडा बनाउन सुरु भयो। यहाँ अब प्यागोडा बनाउने डिजाइन गर्ने यताउता गरेर 1271मा यो सुरु भयो। यसको जम्मा जम्मी 8 वर्ष लगाएर 1279मा यो तयार भयो। यसको उचाइ चाहिँ 50.1 मिटर, के अरे 50.9 मिटर छ। यहाँ चाहिँ 51 मिटर भनेर लेखिरहेको छ, तर ठ्याक्कै 51 मिटरभन्दा अलिकति होचो छ। अनि त्यसपछि अब यहाँ चाहिँ यो अगाडिको बिहारमा हामी गयौँ, त्यो बिहारको यो पूजाआजा गर्ने ठाउँहरू। अनि त्यसपछि अरनिकोलाई चाहिँ विभिन्न खालका उपहारहरू दिने, एकदम सम्मान गर्ने कामहरू भयो। अनि त्यसपछि हुँदै हुँदै गएपछि अरनिकोले यो चाहिँ उथाइसानमा पनि चिनको अर्को प्रान्तमा यस्तै वाइट प्यागोडा बनाए, त्यहाँ पनि ठुलो ठुलो सम्मान हुँदै हुँदै गयो। र यहाँ चाहिँ अब अरनिको धेरै बिरामी भएको कुराहरू छ। त्यसपछि बिरामी भए अरनिकोले चित्रहरू बनाउँदै बनाउँदै गएपछि अनि अरनिकोको देहावसान भएसम्म यो चाहिँ अरनिकोको समाधि स्थल हो। यहाँ अरनिको बिरामी भए, बिरामी भएपछि चाहिँ मलाई नेपाली 65 वर्षको उमेरमा नेपाली परम्परा अनुसार नै मेरो दाह संस्कार गर्नु भनेको हुनाले त्यही अनुसार गरियो भनेर यो चाहिँ चित्रमा देखाइएको छ।
करिब 2 घण्टा श्वेत चैत्य परिसरमा बिताउँदा आजभन्दा 764 वर्ष पहिला चीन छिरेका अरनिकोको योगदानको मात्रै याद आएन, उनले नेपाल र चीन बीचको सांस्कृतिक दूत बनेर गरेको योगदानका कारण अहिले पनि यी दुई देशका जनताको बीचको मैत्रीपूर्ण आदान प्रदानको प्रतीक बनेर श्वेत चैत्य ठडिरहेको अनुभूति भयो।